नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राजनैतिक वृत्तमा विभिन्न चर्चा परिचर्चा हुने गर्दछन् र त्यो चर्चामध्ये राजनैतिक दलका गतिविधि, सरकारको निर्णय र सरकारका अन्य गतिविधि मात्र हुँदैनन्। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भइरहेका परिवर्तन र त्यहाँ उठेका मुद्दाहरू पनि राजनीतिक वृत्तमा चर्चाको विषय बन्ने गर्छन्। र पछिल्लो समय हाम्रो राजनीतिक विषय र राजनीतिक वृत्तमा एउटा निकै ठुलो हल्ला चल्यो, चर्चा चल्यो। भारतको खुफिया एजेन्सी रका प्रमुख नेपाल आए र प्रधानमन्त्रीदेखि नेकपाका अध्यक्ष, नेपाली कङ्ग्रेसका सभापति लगायत सांसदहरू र मुख्य राजनीतिक दलका पार्टीका नेताहरूसँग भेटेर फर्किए भन्ने चर्चाले दुई चार दिन राजनीतिक वृत्त गरमायो। र यतिखेर अर्को एउटा चर्चा सुरु भएको छ। त्यो चर्चा हो भारतीय जनता पार्टीका एकजना प्रभावशाली नेता डाक्टर सुब्रमण्यम स्वामी, जो नेपाल आए र नेपालमा हिन्दू राज्य आवश्यकता छ, हिन्दू राज्य कायम हुनुपर्छ भनेर एउटा सम्मेलन मार्फत सन्देश दिएर गए र त्यो सन्देश दबावमूलक थियो या निर्देशनात्मक थियो, यो चर्चा अहिले राजनीतिक वृत्तमा चलेको छ र यो चर्चालाई त्यति प्राथमिकताका साथ सञ्चार माध्यमहरूले नहेरे पनि, नदिए पनि यो चर्चा ती सुब्रमण्यम स्वामी प्रधानमन्त्रीदेखि अन्य नेताहरूसँग भेटेको र त्यो अभिव्यक्ति दिँदा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभिव्यक्ति दिइरहँदा र भेटघाट गरिरहँदा नेपाल र भारतको सम्बन्धमा भन्दा पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा नेपाल र चीन दुवै सहमत छन् भन्ने सन्देश पनि दिएका छन्। यो किन फेरि एउटा नयाँ तरङ्ग किन आयो? यो यस्ता तरङ्गले हाम्रो राजनीतिक वृत्त गरमाउँछ र राजनीतिक धरातलमा, राजनीतिक वृत्तमा फेरि सनसनी फैलिन्छ र हाम्रा क्रियाकलाप अन्तै मोडिन्छन्, किनभने मुलुकमा राजनीतिक स्थायित्व अहिले पनि छैन। राजनीतिक स्थायित्व नहुनुका पछाडि यस्तै यस्तै हल्ला चलिरहनुले पनि हो। आज हामी यिनै विषयमा चर्चा गर्छौँ के नेपालमा हिन्दू राज्यको लागि भारतले भूमिका खेलिरहेको हो, हिन्दू राज्य आवश्यकता हो, राजसंस्था आवश्यकता हो, होइन? किनभने केही राजनीतिक सङ्गठनहरू पनि यो विषयमा आफ्नो गतिविधिमा सक्रिय भएको हामीले पाएका छौँ। आज हामी यिनै विषयमा चिरफार गर्छौँ डाक्टर सुरेन्द्र भण्डारी मार्फत। डाक्टर साहब, स्वागत छ।
धन्यवाद केदारजी।
डाक्टर साहब, नेपाललाई हिन्दू राज्य आवश्यकता भएको हो?
यहाँले जति सटिक रूपमा प्रश्न सोध्नुभयो केदार सर, मैले त्यति सटिक रूपमा आन्सर दिन सक्दिनँ। तर यसलाई म कसरी भन्छु भने अहिलेको हाम्रो संविधानले नेपाललाई हिन्दू राज्यबाट बाहिर निकालिसकेको छ। अर्थात् अहिलेको हाम्रो स्टेट चाहिँ एउटा सेकुलर स्टेट हो, धर्मनिरपेक्ष राज्य हो। यो धर्मनिरपेक्ष राज्यले एउटा मात्रै धर्मलाई राज्यको धर्म या समाजको धर्म या मुलुकको धर्म भनेर स्वीकार गरेको छैन। सबै नागरिकहरूले आफ्ना धर्महरू मान्न पाउने कुरोलाई ग्यारेन्टी गरेको छ, निश्चित गरेको छ। तर अहिले केही समय यता मुलुकमा हिन्दू धर्मको कुरा, बुद्ध धर्मको कुरा या हाम्रा नेपाली समाजमा देखिएका विभिन्न सभ्यताहरू, विभिन्न धर्म र परम्पराहरूलाई यो राज्यले रक्षा गर्न सकेन। यो संविधानले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेर मुलुकको आफ्नो माटोले सृजना गरेका धर्म, संस्कृति र सभ्यतालाई निमिट्यान्न पार्ने काम गरिराखेको छ र ती धर्म र संस्कृतिहरू आज सङ्कटमा छन् भन्ने विषयमा आवाजहरू हिजोभन्दा आज बेसी सुनिन थालेको अवस्था छ। यही क्रममा केही राजनीतिक वृत्तमा जस्तो भारतका केही मुख्यमन्त्रीहरूले र भारतका अहिलेका सत्तासीन सांसदहरूले जो नेपालमै आएर कुनै सेमिनारमा भाग लिए, उहाँहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, त्यसमा आफ्नो व्यक्तिगत धारणाभन्दा पनि भारत र चीनको पनि यसमा सहमति छ भन्ने किसिमले जुन धारणा राखे, त्यो चाहिँ एउटा गम्भीर त्यसले एउटा राजनीतिक सङ्केत दिन्छ। व्यक्तिगत धारणा कसैले राख्नु, कसैलाई हिन्दू धर्म मन पर्ला, हिन्दू राज्य चाहिएला नचाहिएला, व्यक्तिगत विचार हो। तर भारतीय सांसद सुब्रमण्यम स्वामीले, डाक्टर सुब्रमण्यम स्वामीले आफ्नो निजी विचारभन्दा पनि भाजपा, भारतीय जनता पार्टी अथवा भारतको र त्यसमा चीनको पनि सहमति भएको भन्ने किसिमले जुन अभिव्यक्ति दिए, यसले के देखाउँछ भने अब मुलुकको राजनीतिमा अर्को किसिमको तरङ्ग आउने हो कि भन्ने कुरो देखाउँछ।
होइन, हाम्रो यो सधैँ अर्काले तरङ्ग ल्याइदिनु पर्ने डाक्टर साहब। अब हामी धर्मनिरपेक्ष मुलुकका रूपमा स्थापित हुँदै गइरहेको अवस्था छ। संविधानले हामीलाई धर्मनिरपेक्ष भनेको छ। अब अर्कोले कुनै देशको सांसदले अथवा कुनै विज्ञले अथवा कुनै पार्टीको नेताले आएर नेपाल धर्मनिरपेक्षता होइन, हिन्दू राष्ट्र हुनुपर्छ, यो राष्ट्र हुनुपर्छ, ऊ राष्ट्र हुनुपर्छ भनेर व्याख्या गरिदिने हो र?
समस्या यहीँनिर छ। हाम्रा जति पनि राजनीतिक परिवर्तनहरू भए ती राजनीतिक परिवर्तनहरूमा नागरिकहरूको जुन भूमिका रह्यो त्योभन्दा ठुलो भूमिका विदेशीहरूको रह्यो, त्यो कुरा सबैले स्वीकार गरिराखेका छन्। मलाई यहीँनिर दुःख लाग्छ, हामी आफूले सृजना नगरेको, आफूले स्वामित्व धारण नगरेको परिवर्तनले मुलुकलाई स्थायित्व दिन सक्दैन। त्यसैले अहिलेको जुन संविधान छ, यो संविधान पनि जुन रूपमा आएको छ, यो खास गरिकन 12 बुँदेमा आधारित भएर आएको छ र कतिपय पेचिदा विषयहरूमा नागरिकहरूको मत नै नलिकन या जनमत सङ्ग्रह नै नगरिकन आएको छ र कतिपय विषयहरूमा नागरिकहरूको धेरै ठुलो सङ्ख्याले यस्तो राखियो संविधानमा भन्ने कुरा भन्दा भन्दै पनि त्यसलाई व्यवस्था गरेर आएको छ र कतिपय कुराहरू अन्तिम घडीमा, संविधानको अन्तिम घडीमा, जस्तो धर्मनिरपेक्षताको कुरो संविधान करिबन बनिसके पछाडि अन्तिम घडीमा काँटछाँट गर्ने क्रममा केही व्यक्तिहरूले यसलाई घुसाएर ल्याएका हुन् भन्ने कुराहरू पनि आएका छन्। यसबाट के देखिन्छ भने विदेशीहरूले अहिलेसम्म कुनै न कुनै रूपमा नेपालको राजनीतिक परिदृश्यमा र परिवर्तनमा खेलबाड गरे। त्यसैले हामी नेपालका लागि नेपाली अभियान हामीले जुन सञ्चालन गरिरहेछौँ, यसको मुख्य उद्देश्य नै के हो भने नेपालमा भएका राजनीतिक परिवर्तनहरू स्थायी हुनुपर्छ, त्यो मुलुकको हितमा हुनुपर्छ र राजनीतिक परिवर्तनले मात्रै मुलुकलाई स्थायित्व दिँदो रहेन रहेछ र अब सिङ्गो मुलुकलाई चाहिँ सामाजिक रूपान्तरणमा लानुपर्छ भनेर हामीले भन्यौँ। अब यो सामाजिक रूपान्तरण गर्ने कुरा सजिलो छैन, यो टाइम कन्ज्युमिङ छ, धेरै समय लाग्छ, धेरै ठुलो मेहनत गर्नुपर्छ। तर मैले यहाँको प्रश्नमा फेरि पनि आउँदाखेरि मलाई के लाग्छ भने अब एकछिन मानौँ मुलुक हिन्दू धर्ममा जानुपर्ने हो कि होइन, यो विषयमा छलफल हुनु राम्रो कुरा हो। तर मेरो व्यक्तिगत धारणा के छ भने यो माटोले उत्पादन गरेका सबभन्दा ठुला त्यसको के हो त यो माटोले उत्पादन गरेको सबभन्दा ठुलो कुरा भनेर भन्नुहोस् मलाई भन्यो भने मैले तिनवटा कुरा भन्ने गर्छु। एउटा बुद्ध धर्म यो माटोले जन्मायो, दोस्रो हिन्दू धर्म यो माटोमा जन्मियो हुर्कियो, तेस्रो किराँत या मुन्दुम यो सभ्यता यो जुन संस्कृति छ यो बिल्कुल नेपाली माटोमा जन्मिएको र नेपाली माटोमै हुर्किएको। बुद्ध धर्म र किराँत धर्म यी धर्म मात्रै होइनन्, यी सभ्यता पनि हुन्। किराँत पनि धर्म मात्रै होइन, सभ्यता पनि हो। किराँत धर्म र सभ्यता बिल्कुल नेपालमा मात्रै सीमित छ, यो नेपाल बाहिर छैन। तर बुद्ध धर्म र हिन्दू धर्म नेपाल बाहिर पनि छन्। त्यसले गर्दा यो माटोले दिएको जुन हाम्रो यहाँ हाम्रो विरासत, हाम्रो सबभन्दा ठुलो इनहेरिटेन्स भनेको चाहिँ यी तिनवटा कुरा हुन्। हामीले आज यी तिनवटा कुरालाई राज्यले संरक्षण गर्न नसक्दाखेरि आज मुलुकमा एक किसिमको एथनिक जुन रूपमा मुलुक एकदमै भलटल, एकदमै संवेदनशील अवस्थामा पुगेको छ। उदाहरणका लागि मधेसमा बस्ने नागरिकहरूले बुझ्ने राष्ट्रियता अर्थात् मधेसी राष्ट्रियता, जनजातिहरूले बुझ्ने राष्ट्रियता र पहाडीले बुझ्ने राष्ट्रियतामा नै आज फरक आएको अवस्था छ। यो किन आयो भन्दाखेरि खास गरिकन यसको दोष चाहिँ माओवादी जनयुद्ध र नेपालको लेफ्ट पोलिटिक्सलाई जान्छ। उहाँहरूले खास गरी माओवादी जनयुद्धले जातीय रूपमा युद्धलाई अगाडि बढायो र जातीय राज्यको जुन परिकल्पना गर्यो, त्यो विचार अगाडि सार्यो, त्यसले आज मुलुकलाई यो राष्ट्रियताको रूपमा नै विभक्त गरेको अवस्था छ। त यस्तो अवस्थामा हाम्रो राष्ट्रियतालाई जोड्नका लागि धर्मनिरपेक्षताले मात्रै अब सम्भव छैन भन्ने विचार समाजमा एकदमै प्रखर रूपमा आइराखेको अवस्था छ।
त्यो होइन डाक्टर साहब, मैले बुझ्न खोजेको चाहिँ हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा, नेपाली समूहमा अथवा नेपाली जात जातिमा नेपालीहरूले नै त्यो विषय उठान गरेको भए नेपालभित्रै छलफलको विषय बन्यो अथवा चाहिँ यो विषय संसदसम्म पनि पुग्न सक्ला भोलिका दिन, होइन?
राइट।
तर एउटा विदेशीले आएर यो देश यो धर्मनिरपेक्षता होइन, हिन्दू धर्म हुनुपर्छ, बुद्ध धर्म हुनुपर्छ, मुस्लिम धर्म हुनुपर्छ भनेर त्यसरी भन्दै हिँड्दाखेरि र राज्यले त्यसलाई कुनै पनि वास्ता व्यस्ता नगर्दाखेरि चाहिँ त्यसको चाहिँ प्रभाव, त्यसको दबाव, अथवा हामी आफै स्वतन्त्र छौँ है, हामीले यत्रो संविधान बनाएका छौँ, अब फेरि हामी धर्मनिरपेक्ष छोडेर हिन्दू धर्ममा जाने त भनेर अब उनीहरूले विदेशीले भनेको बाटोलाई स्वीकार्ने
त्यो एकदमै स्वीकार गर्न हुँदैन हो।
हुँदैन भनेदेखि किन यस्ता विचारहरू चाहिँ आएर लादिन्छन् हाम्रो मुलुकमा?
विदेशीको पहिलो कुरा त के छ भन्दाखेरि हामी यस्ता संवेदनशील विषयमा हामी छलफल गर्दैनौँ, कम गर्छौँ। हुन हिन्दू धर्मको कुरा नेपालभित्रै पनि उठेको छ, नउठेको विषय होइन। उहाँहरूले आएर बोल्नुभयो, त्यसले अलिकति तरङ्ग ल्याएको मात्रै हो र त्यस पछाडि उहाँले तत्कालै प्रधानमन्त्रीलाई भेट्नुभयो, होइन, नेपाल हिन्दुराज्य हुनुपर्छ भन्ने, चीन र भारतको पनि यसमा सहमति छ भन्ने, अनि प्रधानमन्त्रीलाई भेट्ने भनिसके पछाडि त्यसले एउटा राजनीतिक वृत्तमा त केही न केही असर त ल्याउने भयो नि। त्यो कारणले गर्दाखेरि यो विषय चाहिँ गम्भीर विषय बनेको हो। तर नेपालभित्रै पनि यस्ता विषयमा छलफल छन्। जस्तो हामी नेपालका लागि नेपाली अभियानले नै हामीले के भन्यौँ भने अहिलेको धर्मनिरपेक्ष राज्यले चाहिँ अब यो मुलुकलाई सही दिशामा लान सक्दैन। यसले अन्तत मुलुकलाई एउटा एथनिक कन्फ्लिक्टमा लिएर जान्छ र जसरी आज आर्थिक प्रलोभनमा मुलुकमा इसाईकरण भइरहेको छ, यो धर्मनिरपेक्षताले मुलुकलाई इसाईकरणतिर लिएर जान्छ र त्यसले भोलि आउने जुन कन्फ्लिक्ट छ, जुन द्वन्द्व छ, त्यो द्वन्द्वलाई हामीले समाधान गर्न सक्दैनौँ। यसले मुलुकलाई एउटा अप्ठ्यारो मोडमा लिएर जान्छ। त्यसले गर्दाखेरि धर्मनिरपेक्षतामाथि नै अब छलफल हुनुपर्छ, यसको विकल्प खोजिनुपर्छ र त्यसको विकल्प भनेको चाहिँ नेपाललाई हिन्दू, बुद्ध, किराँत सापेक्ष या एउटा सनातन धर्म सापेक्ष राष्ट्रको रूपमा घोषणा गरियो भनेदेखि यसले चाहिँ अलिकति हामीलाई सेफ ल्यान्डिङ दिन्छ र हाम्रो संस्कृति र सभ्यता बचाउनको लागि मद्दत गर्छ भन्ने।
त्यस्तो सम्भावना सहज छ र डाक्टर साहब?
यो सहज छैन, तर यसमा के देखिराखेको छ भने यसमा दुई तिनवटा कुराहरू जोडिएर आएका छन्। एउटा कस्तो कुरा जोडिएर आयो भने नेपाली काङ्ग्रेसले नै पनि हिन्दू धर्मको कुरा त नेपाली काङ्ग्रेसभित्र पनि उठ्यो नि, चर्चा परिचर्चाको विषय बन्यो। भर्खरै भीमरावजीले के भन्नुभयो भने अहिलेको यो राजनीतिक जुन व्यवस्था छ यो चाहिँ पुरै लुटतन्त्रमा परिणत भएको छ र अब राजा नआइकन देश बच्न सक्दैन भनेर भीमरावजीले बोल्नुभयो। यो कुन ब्याकग्राउन्डमा बोल्नुभयो भन्दाखेरि मुलुकलाई धर्मसापेक्ष, हिन्दू धर्म सापेक्ष बनाउनुपर्छ भन्ने ब्याकग्राउन्डमा कुराकानी उठिरहेको सन्दर्भमा भीमरावजीले त्यो कुरा बोल्नुभयो। फेरि हिन्दू धर्मको जब चर्चा हुन्छ, कुरा हुन्छ, त्यसको एउटा प्रोटेक्टरको रूपमा त्यहाँ काहीँ न काहीँ राजा जोडिन्छन्। त्यसले यो विषय खालि हिन्दू धर्मसँगको मात्रै विषय छैन, यो काहीँ न काहीँ राज संस्था पनि जोडिएको विषय छ।
राज संस्था पनि जोडियो।
त्यसले प्रश्न चाहिँ अहिले के हो भन्दाखेरि के साँच्चै अब नेपालमा हिन्दू धर्म या राज संस्था फर्किने हो त भन्ने चाहिँ मुख्य प्रश्न हो।
त्यही यो जिज्ञासा। अब फेरि यो चर्चा किन हुन्छ भने विदेशीले केही बोलिदिएपछि चर्चा हुन्छ, हामी आफै बोल्दैनौँ, हामी आफै चर्चा गर्दैनौँ।
चर्चा हुन्छ। एक्ज्याक्टली, होइन, हामी आफैले बोलेका हुन्छौँ, त्यसलाई महत्त्व दिँदैन, त्यसलाई प्रेसले पनि महत्त्व दिँदैन, मिडियाले पनि खासै महत्त्व दिँदैन। हाम्रा आफ्ना इन्टेलेक्चुअल्सहरू, हाम्रा आफ्ना थिङ्क ट्याङ्कहरू, हाम्रा आफ्ना स्टेक होल्डरले बोलेको कुरालाई हामी त्यति ठुलो महत्त्व दिँदैनौँ। तर विदेशको कुनै एउटा पार्लियामेन्टेरियन, एउटा सानातिना नेता नै आएर बोल्यो भने त्यसले ठुलो स्पेस दिन्छ हाम्रो मुलुकमा। यो हाम्रो समाजको जुन मानसिकता छ, यो मानसिकता नै सबैभन्दा ठुलो समस्या हो। त्यसैले कसैले आएर बोल्नुको ठुलो महत्त्व रहँदैन, तर हाम्रो जस्तो देशमा चाहिँ सधैँ हाम्रा परिवर्तनहरू काहीँ न काहीँ विदेशीहरूको इसारामा या उनीहरूको आशीर्वादमा भएको कारणले गर्दाखेरि यस्ता कुराहरूले महत्त्व राख्छन्। अहिलेको सन्दर्भ त्यति मात्रै हो।
त्यो डाक्टर साहब, यो सन्दर्भलाई यो संवेदनशील विषय हो, गहन छलफल हुनु जरुरी छ, तर हामी सतही रूपमा छलफल गर्छौँ।
हजुर, राइट,
त्यसैले यसको गहन यो केही न केही आशय दिनका लागि होला यो सुब्रमण्यम स्वामीले आएर पनि भनेको भन्दा के देख्छौँ हामी यो मुलुकको अहिलेको यो परिवर्तनपछि
राइट,
लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि संविधान समेत हामीले प्राप्त गरिसकेपछि धर्मनिरपेक्षता भनेर हामी गौरवसाथ अब त्यो संविधानलाई अङ्गीकार गरिसकेपछि अब यसरी फेरि फर्केर धर्म, सनातन धर्ममा, हिन्दू धर्ममा, राज संस्थामा फर्किने सम्भावना त देखिँदैन त।
अब पोलिटिक्समा, राजनीतिमा हो,
या त्यसमा अर्को मैले के जोड्न खोजेँ भने डाक्टर साहब, या हाम्रो यो राजनीतिलाई स्थायित्व नहोस्, स्थिर नहोस्, यो गन्जागोल अराजकता भइरहोस् भन्ने आशय हो कि?
मलाई के लाग्छ भने अहिलेको मुलुकको राजनीतिलाई अस्थिर बनाउने काम चाहिँ सत्ताले गरेको छ। सत्ता नै संविधानप्रति संवेदनशील छैन। अहिलेको सङ्घीयतालाई हेर्नुहोस्, यो सङ्घीयताले मुलुकलाई एक किसिमले लुटतन्त्रमा परिणत गरेको छ। नागरिकहरूले तिरेका कर आज सत्तामा बस्नेहरू, त्यो वडा तहदेखि सिंहदरबारसम्म बस्नेहरूले आफ्ना सुविधा, आफ्ना गाडी, आफ्ना घर, आफ्ना क्वार्टर, आफ्ना सबै सुविधाहरूको लागि प्रयोग गरेका छन्। र यतिसम्म कि संसद विकास कोषको नाममा 6 करोड रुपियाँ प्रत्येक वर्ष पाउने सम्म यस्तो किसिमको, यो चाहिँ कानुनी रूपमा ठिक छ किन संसदले कानुन बनाएको छ, तर यस्ता नीतिगत भ्रष्टाचार हुने, पोलिसी करप्सन, मुलुकमा आज ठुलो पोलिसी करप्सन छ। र सङ्घीयताले एकातिर नागरिकलाई चर्को कर लगाएको छ, अर्कोतिर पोलिसी करप्सन छ र अर्कोतिर नेताहरू चाहिँ सुविधाभोगी र सबै राज्यको स्रोतमाथि दोहन गरिरहेका छन्। यसले के देखायो भन्दाखेरि अहिलेको राज्य व्यवस्था र सत्ता नै अहिलेको संविधान विरोधी, लोकतन्त्र विरोधी, सङ्घीयता विरोधी चरित्रको रूपमा देखा पर्यो। एउटा सामान्य घटना हेरौँ, निर्मला पन्तको घटनाको बारेमा गृहमन्त्री के बोल्छन् भने यस्तो घटना हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ, तर राज्य नै लागेर प्रमाण मेटाउने जुन काम गर्यो त्यो त सिरियस अफेन्स हो नि। त्यस्तोमा मैले कारवाही गर्छु, कारवाही गर्नुपर्छ, हामी प्रमाण मेटाउन दिँदैनौँ, निर्मलाको माथिको अन्याय भएको छ भन्ने कुरा त उहाँ बोल्न सक्नुहुन्न, बोल्नुहुन्न। यसले के देखाउँछ, राज्यको सिङ्गो चरित्र चाहिँ कस्तो भने अनुत्तरदायी, एकदमै अलोकतान्त्रिक। जस्तो संसदमा प्रधानमन्त्रीले नै संसदीय मर्यादा विपरीत बोल्नुभयो भनेर त महराले नै रुलिङ गर्नुभयो नि, तर प्रधानमन्त्रीले न अपोलोजी गर्नुभयो, न त्यसको विषयमा कुनै माफी माग्नुभयो, न राजीनामा नै दिनुभयो। उहाँलाई त्यसमा कुनै पनि ग्लानी नै छैन।
रेकर्ड हटाउनेसम्मको प्रक्रिया भयो,
अनि त्यो बोलिसकेको कुरो त स्थापित हो नि, त्यो रेकर्ड हटाएर के हुन्छ र? त्यो त बोलिसक्यो, रुलिङ भइसकेको कुरा हो नि। त्यसले अहिले के देखिन्छ भने सत्ताले जुन किसिमले काम गरिराखेको छ, आज म भ्रष्टाचारको बारेमा बोल्दिनँ, तर सत्ता जसरी भ्रष्ट भइरहेको छ, सत्ताले जसरी राष्ट्रियतालाई कमजोर बनाइराखेको छ, यस्तो अवस्थामा नागरिकहरूले विकल्प खोज्छन्। र त्यही विकल्प खोज्ने क्रममा नागरिकहरूले हिन्दू धर्मको पनि चर्चा भएको या सनातन धर्मको चर्चा भएको, र त्यसै क्रममा आज म अहिले हाम्रो यो नेपालका लागि नेपाली अभियानको क्रममा विभिन्न ठाउँमा म गइराखेको छु र म जहाँ जाँदा पनि नागरिकहरूको बिचमा कुराकानी हुँदाखेरि एउटा प्रश्न, तीक्ष्ण रूपमा एउटा प्रश्न आउँछ, तपाईँहरू राजावादी हो कि गणतन्त्रवादी हो भन्ने प्रश्न आउँछ। जबकि भ्रष्टाचारसँग यसको कुनै सरोकार छैन। भ्रष्टाचार हिजो राजाका पालामा पनि भएको थियो, त्योभन्दा आज चौगुना 10 गुणा बेसी आज यिनीहरूको पालामा भएको छ। हिजो पञ्चायतकालमा पनि भ्रष्टाचार थियो होला, कम थियो होला, तर भ्रष्टाचारै नभएको त होइन। हिजो पञ्चायतकालमा पनि बेरोजु थियो। 2020 सालको महालेखा परीक्षकको प्रतिवेदन हेरौँ, त्यहाँ पनि बेरोजु छ, हो सानो पैमानामा थियो, तर आज त्यो काली लाग्दो भएको छ। त्यसैले भ्रष्टाचारको कुरा चाहिँ राजतन्त्रसँग पनि जोडिँदैन, गणतन्त्रसँग पनि जोडिँदैन। यो चाहिँ गणतन्त्रवादीको पनि समस्या हो, राजतन्त्रवादीको पनि समस्या हो। तर हामी भ्रष्टाचारको इस्यु लिएर हिँड्दाखेरि पनि नागरिकहरू के सोच्छन् भने अहिले तपाईँहरू राजतन्त्रवादी कि गणतन्त्रवादी भनेर सोध्छन्। यो सोध्नुको पछाडि अहिले नागरिकहरूमा अहिलेको सत्ताप्रति साह्रै ठुलो डिससेटिस्फ्याक्सन, असन्तुष्टि भइसक्यो, वितृष्णा पैदा भयो, त्यसले गर्दा उनीहरू विकल्प खोजेका छन्।
वितृष्णा पैदा हुने।
यस्तो अवस्थामा सुब्रमण्यम स्वामी जस्तो मान्छे आएर, व्यक्ति आएर हिन्दू धर्मको कुरा बोल्दाखेरि त्यसको पछाडि राज संस्था पनि लुकेको कुरा चाहिँ बुझिन्छ
अनि फेरि उनले भारतको समर्थन छ अथवा भारतले हिन्दू राज्य चाहेको छ नेपाललाई मात्रै भनेको भए त ठिकै थियो, चीनको पनि सहमति छ भन्नु चाहिँ के चीनबाट पनि उनले त्यो सन्देश लिएर आउने दूत भएर आएका हुन् र?
हो। अब यो एकदमै गम्भीर विषय हो, किनकि उनले चीनको कुरा नबोलेको भएदेखि उनी एकजना भारतीय नागरिक, भारतीय सांसद भारतको कुरा बोले होलान् भन्ने अनुमान गर्न सकिन्थ्यो, त्यो सहज हुन्थ्यो। तर उनले चीनको कुरा पनि बोल्दै र चीन र भारत दुवैको एक किसिमको सहमति छ, समर्थन छ भन्ने कुरा उनले बोले। र एउटा सांसदले, र उहाँ फेरि नाम चलेको सांसद हो, त्यस्तो व्यक्तिले बोलिसके पछाडि के हो त भन्ने कुरा चाहिँ अब एउटा खुल्दिलोको विषय बनेको छ। तर मलाई के लाग्छ भने अहिलेको हाम्रो सिङ्गो पोलिटिकल कन्टेक्स्टलाई, नेपालको राजनीतिक धरातललाई हेर्दाखेरि यो सत्ताले दुई तिनवटा काम मात्रै गरेको भएदेखि विकल्प नागरिकले खोज्दैनथे। एउटा राजनीतिलाई चाहिँ पैसा कमाउने थलोको सट्टामा सेवा गर्ने माध्यम बनाएको भए र साँच्ची नै राज्यले सुशासन दिन सकेको भए नागरिकहरू विकल्प खोज्दैनथे। तर अहिले राजनीति चाहिँ के भयो भने लुटतन्त्रमा परिणत भयो, राज्यका स्रोतहरूको दोहन गर्ने एउटा माध्यममा परिणत भयो, सत्ता र शक्तिले पैसा कमाउने माध्यम बन्यो। त्यसले गर्दा नागरिकहरूमा राजनीतिप्रति नै वितृष्णा आयो, राजनीतिक दलहरूप्रति वितृष्णा आयो, खास गरिकन राजनीतिक दलका नेताहरूप्रति वितृष्णा आयो।
त्यही त डाक्टर साहब, यो त नेताहरूसँग वितृष्णा हो, राजनीतिक पार्टीसँग वितृष्णा हो, लोकतन्त्र संविधान माथिकै वितृष्णा त होइन होला नि,
लोकतन्त्रमाथिको वितृष्णा होइन, किनकि लोकतन्त्रको विकल्पै छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो।
विकल्पै छैन।
तर अहिलेको सिस्टम चाहिँ लोकतान्त्रिक नै छैन। किन छैन भने निर्वाचनलाई मात्रै हेरौँ न, निर्वाचनमा सबभन्दा पहिला उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, त्यस पछाडि कार्यकर्ता गुन्डा सबै परिचालन गर्नुपर्छ, बोझ भत्तेर गर्नुपर्छ। यसरी गरिने निर्वाचन चाहिँ वास्तवमै लोकतान्त्रिक होइन, यसले लोकतन्त्रको मर्म विपरीत छ एउटा। अनि ती सांसदहरू आइसके पछाडि उनीहरू ठुलो पैसा किन खर्च गरेर आउँछन् भने फेरि पैसा कमाउन सकिन्छ, 6 करोड त पाउँछन्, 5 वर्षमा 30 करोड त भयो नै। यस्ता अरू थुप्रै बेनिफिटहरू छन्, फाइनेन्सियल बेनिफिट। एउटा पक्ष यो छ। यसरी हाम्रो अहिलेको लोकतन्त्र चाहिँ नाम मात्रको लोकतन्त्र मात्रै हो। विदेशमा बसेका 80 लाख युवाहरूलाई, नेपालीहरूलाई मतदान दिन दिएको छैन। उनीहरूले मतदान दिनसाथ उनीहरूले करप्टलाई कम्तीमा पनि मतदान गर्दैनन्। त्यसले गर्दा पनि अहिलेको सत्ता चाहिँ को रूप परिवर्तन हुन्छ, स्वरूप परिवर्तन हुन्छ। अब यति नगर्न साथ यो लोकतान्त्रिक होइन एउटा। फेरि लोकतन्त्र र भ्रष्टाचार चाहिँ एकअर्काका दुश्मन हुन्। अहिलेको सत्ताले भ्रष्टाचारका नाममा लोकतन्त्र, लुटतन्त्र सिर्जना गर्यो। हामी निर्वाचित भएर आएका हौँ भन्ने आधारमा जे पनि गर्न पाइने छुट दियो। यस किसिमको छुटले गर्दाखेरि नागरिकहरूमा वितृष्णा आएको। त्यसैले नागरिकहरूले विकल्प खोज्दाखेरि राजालाई पनि एउटा विकल्पको रूपमा हेरे। आज 2 वर्ष अगाडि म राजाको बारेमा काठमाडौँ बाहिर जाँदाखेरि इभन काठमाडौँमै पनि म त्यति धेरै सुन्दैन थिएँ, चर्चा सुन्दैन थिएँ। तर आज राजाको बारेमा धेरै चर्चा सुनिन्छ।
तर त्यो चर्चा सँगसँगै अब यो संवैधानिक हिसाबले नै हटिसकेको राजतन्त्र फेरि स्थापना हुने संविधानले त्यो बाटो दिएको छ र छोडेको छ र?
यो संविधान त एकदमै फ्लेक्सिबल छ। यो संविधानले संविधानको धारा 274 जस्तो लाग्छ मलाई, 274 जुन संविधान संशोधनसँग सम्बन्धित छ, 274 को 1 धारा 274 को 1 बाहेक सम्पूर्ण धाराहरू परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। अर्थात् सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राजकीय स्रोतको शक्ति नागरिक हुन् भन्ने कुरा बाहेक अन्य सम्पूर्ण कुराहरू संशोधित छन्। त्यसैले गणतन्त्र पनि संशोधित छ, धर्मनिरपेक्षता पनि संशोधित छ, इन्क्लुजन पनि संशोधित छ, सबै कुरा संशोधन गर्न सकिनेछन्। यो संविधानको त्यो त चाहियो, त्यो प्रक्रिया त चाहियो।
तर दुई तिहाई त चाहियो नि संशोधन गर्न, प्रक्रिया चाहियो नि,
यो संविधानमा राम्रा नराम्रा धेरै कुराहरू छन्, तर यसको सबैभन्दा ठुलो ब्युटी, यो संविधानको ब्युटी चाहिँ के हो भने यसलाई संशोधन गर्न सकिन्छ। यही संविधानको संशोधनको माध्यमबाट गणतन्त्र पनि जान सक्छ, सङ्घीयता पनि जान सक्छ, या रहन पनि सक्छ त्यो संशोधन नगर्दा। त्यसले यो स्पेस दिएको छ। त्यसले के देखाउँछ भन्दाखेरि जस्तो अहिले सधैँ राजनीतिक परिवर्तन गर्नको लागि ठुल्ठुलो एउटा राजनीतिक विद्रोह नै गर्नुपर्ने, ठुलो आन्दोलन हुनुपर्ने भन्ने जुन छ, आन्दोलन नगरिकन त सरकारले केही गर्दैन, दबाब त दिनु पर्यो।
आन्दोलन
गुठीको बिल फिर्ता गरेर त त्यत्रो आन्दोलन गर्नु पर्यो, आन्दोलन त जरुरी नै छ। तर अब निकास हेर्दाखेरि के देखिन्छ भने विद्रोह नै बन्दुकै बोकिरहनु पर्दैन। जसरी हिजो माओवादीहरूले बन्दुक बोके, अब त्यो अवस्था छैन। अब शान्तिपूर्ण रूपमा सामाजिक रूपान्तरण गर्न सकिन्छ।
बन्दुक बोक्ने समूह पनि छ नि त फेरि छुट्टै।
संविधानमा बन्दुक बोक्ने समूहहरू छन्, ती समूहहरूले बन्दुक नबोक्नु राम्रो हो, तर उनीहरूमाथि जुन किसिमको दमन भइराखेको छ, एक किसिमको जुन राज्य आतङ्क भइरहेको छ, त्यो पनि ठिक छैन। हिजो त्यही भएर हेर्नुहोस् न, हिजो राज संस्थाले माओवादीहरूलाई चाहेको भए त आर्मी प्रयोग गरेर मार्न सक्थ्यो नि, तर त्यो प्रयोग गरेन नि। अहिलेको सत्ता हेर्नुहोस्, यसरी बल प्रयोग गर्छ, यसरी शक्ति प्रयोग गरिरहेछ कि के लाग्छ भन्दाखेरि हिजो उनीहरू चाहिँ कहिले पनि बन्दुकै बोकेनन्, उनीहरू पिसफुल प्रोसेसबाट आएका हुन् र अहिले जसले हतियार बोकेका छन् त्यो एउटा अनौठो काम भयो र उनीहरूलाई दमन गर्नुपर्छ भन्ने माइन्डसेटमा उनीहरू काम गरिरहेछन्। त्यसले राज्य अहिले विशृङ्खलित अवस्थामा छ। जुन डिरेक्सनमा राज्य गइरहेछ, राज्य ठिक डिरेक्सनमा गइरहेको छैन। र यस्तो अवस्थामा एउटा सम्भावना के देखिन्छ भने अहिलेको जुन राष्ट्रपति प्रणाली छ त्यो राष्ट्रपति प्रणाली चाहिँ एकदमै कमजोर बन्यो। त्यसले एउटा दलको स्वार्थ मात्रै पूर्ति गर्ने किसिमको, अथवा किनकि त्यो दलीय चरित्रबाट नै जान्छ र त्यो दलले भनेको कुरा या प्रधानमन्त्रीसँग कन्फ्लिक्ट राख्न सक्दैन राष्ट्रपतिले। कन्फ्लिक्ट राख्न साथ इम्पिचमेन्ट हुन्छ, राष्ट्रपतिमाथि महाभियोग लगाइन्छ र जो दल पावरमा छ उसले मात्रै आफ्नो छनौटको आफूलाई मनपर्ने व्यक्तिलाई राष्ट्रपतिमा लिएर जान्छ। हुन त राष्ट्रपति भन्ने नै हामीले संवैधानिक रूपमा नै
होइन, हाम्रो त प्रक्रिया नै त्यस्तै छ नि त, संवैधानिक प्रक्रिया नै त्यस्तो।
प्रक्रिया नै त्यो छ होइन, यसमा कसैको दोष होइन। संविधानको, मैले संविधानको कुरा गरिरहेको छु। एउटा असल जतिसुकै राम्रो व्यक्ति, जतिसुकै असल व्यक्ति, अहिलेको राष्ट्रपति धेरै असल व्यक्ति हुनुहोला, तर यो उहाँको कमी कमजोरी होइन, मैले उहाँको व्यक्तिगत कुरा गरेँ होइन कि हाम्रो संस्थागत संरचना नै हामीले यस्तो बनायौँ कि जहाँ त्यो संस्था दलभन्दा माथि उठ्न सकेन। यसले गर्दाखेरि यस किसिमको संस्थाले मुलुकलाई ऐक्यबद्ध बनाएर लान गाह्रो छ। आज जुन किसिमका विखण्डनकारी गतिविधिहरू मुलुकमा देखिए, आज जुन किसिमको राजनीतिक एउटा वितृष्णा देखिएको छ, जुन किसिमका राष्ट्रियताका विभिन्न धारहरू देखिएका छन्, यो सबलाई मिलाएर जाने चुनौती चाहिँ अहिलेको यो संस्थाबाट र अहिलेको राज्य सत्ताबाट सम्भव छैन। त्यसैले यसमा परिवर्तन त जरुरी छ, यसमा रूपान्तरण जरुरी छ।
अनि त्यही त परिवर्तनको चाहिँ परिवर्तन जरुरी छ।
हजुर,
राज्यको अहिलेको क्रियाकलाप पनि सन्तोषजनक छैनन्, जनताले समेत अहिले आफ्नो अभिव्यक्तिहरू दिन थालेको अवस्था छ, त्यो एउटा पाटो होला।
छैनन्।
तर त्यो भनेर यो व्यवस्थाकै विकल्प अब हिन्दू राज्य, राज संस्था भनेर भन्ने बेला भएको हो र भन्नु।
अब यो चाहिँ कस्तो भने नागरिकहरूले भन्न थालिसके। अहिले हामी उदाहरणका लागि हेरौँ न, राजा ज्ञानेन्द्र काठमाडौँ बाहिर जाँदाखेरि जहाँ जहाँ गए राजाको पछाडि त धेरै मानिसहरू लागे नि, स्वतःस्फूर्त रूपमा आए। मास आउँदैमा त्यसले एउटा राजनीतिक परिवर्तनको दिशा नै निश्चित गर्छ भन्ने छैन, तर त्यसले केही न केही इन्डिकेसन गर्छ। त्यसले के देखायो भन्दाखेरि अहिले नागरिकहरूले के चाह्यो भने धेरै राजाभन्दा एउटा राजा ठिक रहेछन् कि भन्ने नागरिकहरूले चाहे। तर यसमा अहिले मैले देखिरहेको यो मुलुकमा दुईवटा खतराहरू छन्। एउटा खतरा के छ भने एकदमै अल्ट्रा गणतन्त्रवादीहरू, उग्र गणतन्त्रवादीहरू एउटा, जसलाई गणतन्त्र बिना अब यो मुलुक त्यसको विकल्पै छैन भन्ने सोच्छन्। मुलुकको विकासको लागि, मुलुकको समृद्धिको लागि, मुलुकमा सुशासनको लागि, ह्युमन राइट्सको लागि, यी सम्पूर्ण कुराको लागि गणतन्त्र भएका मुलुकहरूमा पनि समृद्धि भएको छ, गणतन्त्र नभएका राजतन्त्र भएका मुलुकहरूमा पनि भएको छ। त्यसैले राजतन्त्र या गणतन्त्र एउटाले मात्रै विकास गर्न सक्छ भन्ने हो भने यी दुइटै न्युट्रल छन्, एउटाले मात्रै हुन्छ भन्ने जुन हामीमा एक किसिमको कठोर राजनीतिक सोच छ नि, एकाङ्की सोच, यस्तो भएपछि मात्रै हुन्छ, राजतन्त्र भएपछि मात्रै यो मुलुक बच्छ या गणतन्त्र भएपछि मात्रै यो मुलुक बच्छ भन्ने जुन सोच छ त्यो गलत हो। त्यसले हामीले अब अर्को सोच के छ भने एकदमै राजा आओ देश बचाऊ, उनीहरू एकदम पोलिटिकल पावर भएको राजा चाहन्छन्। हामीले पोलिटिकल पावर भएको राजा त लामो समयसम्म हामीले टेस्ट गरिसक्यौँ र मुलुकले अब पोलिटिकल पावर भएको राजा एक्सेप्ट गर्दैन, स्वीकार गर्दैन। त्यसैले हामी अहिले एउटा कुन फेजमा नेपालका लागि नेपालीले हामीले के प्रस्ताव गरिरहेछौँ, छलफल होस् भन्ने चाहिरहेछौँ भने अहिलेको स्वरूपको गणतन्त्रले पनि अब मुलुकलाई बचाउन सक्दैन, यसको विकल्प चाहिन्छ। तर हिजोको जस्तो राजनीतिक शक्ति भएको राजतन्त्र, त्यो 2047 सालको संविधानको राजतन्त्र पनि ठिक हुँदैन, किन त्यसले पनि एउटा पोइन्टमा गएर संविधानका सर्टेन धाराहरूलाई प्रयोग गरेर लोकतन्त्रमाथि त हिर्काउने काम गर्यो नि। अब मुलुकलाई चाहिने चाहिँ कस्तो भन्दाखेरि हामीलाई एउटा स्थायी, एउटा यस्तो पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना चाहिन्छ। त्यो स्थायी संरचना चाहिँ यो वंशीय आधारमा नै हुनुपर्छ, पृथ्वीनारायण शाहका वंशज नै हुनुपर्छ, तर त्यो बिल्कुल संसदको अधीनस्थ हुनुपर्छ र संसदले नै को हुने भन्ने कुरो निर्णय गर्छ, त्यसको उत्तराधिकारी पनि संसदले नै निर्णय गर्छ। आवश्यक पऱ्यो भने संसदले विभिन्न किसिमका एक्सनहरू अर्थात् त्यस विषयमा चाहिँ मोनिटरिङ पनि गर्न सक्छ, उसले गरेका कामहरू ठिक छन् कि छैन मोनिटरिङ पनि गर्न सक्छ र कुनै पनि पोलिटिकल पावर हुँदैन र सिङ्गो मुलुकको आस्थाको केन्द्र मात्रै भएर एउटा फिगरहेड र सिम्बल अफ युनिटी भएर मात्रै बस्ने त्यस्तो किसिमको संस्था चाहिँ अहिले मुलुकलाई चाहिएको छ।
यो चाहिँ डाक्टर साहबहरूको सोच होला।
अनि या यो सोचसँग सुब्रमण्यम स्वामीको भनाइ मिल्छ कि मिल्दैन?
उहाँसँग मेरो भेटघाट भएको छैन, तर उहाँले मैले जे देखेँ हिन्दू राज्य र हिन्दू राजाको कन्सेप्ट त्यसमा आयो भने त्यो चाहिँ पोलिटिकल पावर भएको कुरा हो। त्यो पोलिटिकल पावर भएको राजा यो मुलुकको लागि अब एक्सेप्टेबल छैनन्, यो मुलुकले अब पचाउँदैन। यो मुलुकले केलाई मात्रै पचाउँछ भने मैले अघि पनि दुईवटा अल्ट्रा धारहरू, एउटा राजनीतिक शक्ति भएको राजा, अर्को गणतन्त्रमा कम्प्रोमाइजै नगर्ने अल्ट्रा गणतन्त्रवादीहरू, यी दुइटै यो मुलुकको लागि अहिले समस्या हुन्।
जनताले खोजेको चाहिँ के त? जनताले तपाईँ भन्नुभयो नि आफ्नो भ्रमणका क्रममा पनि तपाईँ राजावादी कि गणतन्त्रवादी भनेर सोधे भन्दै गर्दा तपाईँले व्याख्या गरे जस्तै गरेर नागरिकले त्यो बुझेका हुन् त?
नागरिकले बुझेका छन्। हामीले के भन्यौँ भने अहिले मुलुकलाई चाहिएको, मुलुकलाई एउटा स्थायित्व दिने संस्था चाहिएको छ। तर यो स्थायित्व दिने संस्था भारतले ल्याउँदा टिपेर ल्याउँदा आउने, भारतले फाल्दा फालिने हो भने त्यसको केही काम छैन। त्यो राजतन्त्र होस् कि कुनै तन्त्र होस्, त्यसले यो मुलुकको हित गर्न सक्दैन। नेपाली नागरिकहरूले नै निर्माण गर्नु पर्यो, नेपाली नागरिकहरूले त्यसलाई स्थापित गर्नु पर्यो र नेपाली नागरिकहरूकै आफ्नो बलबुतामा, उनीहरूकै विवेकमा र बुद्धिमा यस्तो किसिमको संस्था निर्माण हुन्छ, त्यस्तो संस्था स्थापित हुन्छ भने त्यो चाहिँ दीर्घजीवी हुन्छ। कसैले ल्याइदिने अनि कसैलाई नचाहे मन नपर्दा फालिदिने भयो भने।
यो गणतन्त्र पनि त नेपाली जनताले नै ल्याएको हो नि, होइन र डाक्टर साहब?
गणतन्त्रको विषयमा दुई किसिमका व्याख्याहरू छन्। एउटा व्याख्या जुन जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने थियो, राजतन्त्रको अन्त्य भन्ने थिएन लिखित रूपमै, होइन? तर परिणाम के हो भने गणतन्त्र भयो। त्यसैले जुन आन्दोलन थियो, सिङ्गो आन्दोलन गणतन्त्रको लागि थिएन, सिङ्गो आन्दोलन सङ्घीयताको लागि पनि थिएन। सङ्घीयता मधेसमा भएको 19 दिनको आन्दोलनले लिएर आएको हो। मैले त्यो बेठिक भनेको छैन। सङ्घीय मुलुकहरूले पनि राम्रोसँग डेलिभरी गरेका छन्, नागरिकहरूको सेवा गरेका छन्, मुलुकको सेवा गरेका छन्, मुलुकको विकास गरेका छन्। तर सङ्घीय नभएका मुलुकहरूमा पनि विकास भएको छ। जस्तो जापान सङ्घीय मुलुक होइन, युके सङ्घीय मुलुक होइन, चाइना पनि सङ्घीय मुलुक होइन, युएस सङ्घीय मुलुक हो, क्यानाडा सङ्घीय मुलुक हो, अस्ट्रेलिया सङ्घीय मुलुक हो। त्यसले हामीले सङ्घीयता हुँदा मात्रै यो मुलुकको मुहार फेरिन्छ, सङ्घीयता नहुँदा फेरिँदैन भन्ने कुरा पनि गलत हो। गणतन्त्रले मात्रै विकास गर्छ भन्ने कुरा पनि गलत हो, राजतन्त्रले मात्रै गर्छ भन्ने कुरा पनि गलत हो। अहिले हामीले हेर्नुपर्ने चाहिँ अब यो मुलुकलाई एउटा निकास दिनुपर्छ। यो तिनवटा राष्ट्रियता जुन प्यारल गइराखेको छ, जनजाति, पहाडे र मधेसीहरूको, यसलाई मिलाउन सक्ने क्षमता अब कोसँग? त्यस्तो किसिमको इन्स्टिट्युसन अहिले हामीलाई चाहियो यदि यो मुलुक बचाउने हो भने।
को त अब त्यो इन्स्टिट्युसन चाहिँ अब कसरी निर्माण गर्ने त?
हो
त्यो इन्स्टिट्युसन जनताले निर्माण गर्ने कि अथवा जनताबाट जसरी परिवर्तनको उसमा बहावमा जनताहरू आएर गणतन्त्रको लक्ष्यसम्म पुगे, गणतन्त्र स्थापना गरे, अब यो यति छिटै यो गणतन्त्रको विकल्प अब हामी अर्को इन्स्टिट्युसन खडा गर्छौँ भनेर जनता आउने बेला भएको हो कि होइन भनेर मात्रै जान्न खोजेँ कि मैले।
हजुर, मलाई के लाग्छ भने अब बेला भयो। गणतन्त्र भनेको के हो भने संसदले आफ्नो हेड अफ the state, आफ्नो राष्ट्राध्यक्ष, राष्ट्रपति जे भनौँ, त्यो हेड अफ the स्टेटलाई संसदले छान्छ या पिपुलले डिरेक्टली मत दिएर छान्छन्, त्यही हो गणतन्त्र भने। हामीले भनिरहेको के हो भन्दाखेरि अल्ट्रा रिपब्लिकन सिस्टमको पनि अब यो मुलुकलाई त्यसले पनि पार लगाउन सक्दैन, अल्ट्रा मोनार्की सिस्टमले पनि पार लगाउन सक्दैन। यो दुईटाको एउटा मिडवे र यो मुलुकलाई चाहिएको अवस्था चाहिँ के हो भन्दाखेरि सबैको लागि एउटा साझा थलो पनि होस् र त्यसले मुलुकलाई एउटा गन्तव्य पनि दिन सकोस् र निकास पनि दिन सकोस्। त्यो भनेको के हो भने अब संसदबाट नै हेड अफ the state छान्ने हो, तर त्यो हेड अफ the state पार्टीको झोलाभित्रको नभइकन एउटा स्थायी संरचना स्थायी हुनु पर्यो। त्यो स्थायी हुनको लागि फेरि वंशीय नै चाहिन्छ र त्यो वंशको कुरा गर्दाखेरि पृथ्वीनारायणको शाहको वंशबाहेक अर्को वंश पत्यारिलो वंश छैन मुलुकमा, किनकि यो मुलुक एकता गरेको, यो मुलुक बनाएको त उनीहरूले नै हो, पृथ्वीनारायण शाहको वंशले नै हो। त्यसले गर्दाखेरि आजको मुलुकको आवश्यकता चाहिँ अब स्थायी संरचनातिर नै जानुपर्छ र त्यसले मात्रै यो मुलुकलाई निकास दिन्छ।
त्यो स्थायी संरचना चाहिँ संसद मार्फत आउनुपर्छ भन्नुभयो, खोज्नुभएको।
कसरी आउँछ? हजुर,
संसदमा त राजनीतिक दलहरूकै प्रतिनिधित्व छ, अनि जसले गणतन्त्र स्थापना गरे, परिवर्तन गरे, अहिले 2/3 सरकार सञ्चालन गरिरहेका छन्, उनीहरूले नै फेरि आफ्नै विरुद्ध यो अभियान सुरु गर्लान् र?
यसमा दुई तिनवटा विकल्प म यहाँलाई दिन्छु। मुलुकमा राजनैतिक परिस्थिति अलिकति फरक किसिमले गयो भने भोलि राजालाई ल्याउने काम खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपाले गर्छन्।
अग्रिम पन्थीमा उभिएर र उनीहरूले संविधानमा संशोधन गरेर राजा लिएर आउँछन्। तर त्यसले मुलुकको समस्या समाधान हुँदैन, किनभने यो मुलुकको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र राजा पनि तिनै भ्रष्टाचारीको चङ्गुलमा पर्छन् र राजाले यिनीहरूलाई प्रोटेक्ट गर्छन्, यिनीहरूले राजालाई प्रोटेक्ट गर्छन्, एउटाले अर्कोलाई संरक्षण दिन्छ। त्यसैले त्यो अब इन्डियाको अहिलेको जुन खेल होला, मलाई के लाग्छ भन्दाखेरि यिनै राजनीतिक दलहरूलाई रिझाएर, यिनीहरूलाई नै फकाएर हिन्दू धर्म इस्टाब्लिस गर्नको लागि राजालाई पनि लिएर आउने, तिमीहरू संविधानमा संशोधन गर भन्ने खेल हुनसक्छ भन्ने मलाई लाग्छ। एउटा डिस्टेन्ट अब्जर्भर, मलाई थाहा छैन। यदि त्यो हो भनेदेखि यो मुलुकले एउटा दिशा लिन सक्दैन, मुलुकको समस्या सम्बोधन हुँदैन। नेपाली काङ्ग्रेस या नेकपा यो राज्यको एउटा स्टेक होल्डर हुन्, ठुलो स्टेक होल्डर हुन्। उनीहरूलाई बाइपास गरेर, उनीहरूलाई मार्जिनलाइज गरेर पनि मुलुकको समस्या समाधान हुँदैन। त्यो उनीहरू पनि सहमत हुनुपर्छ र उनीहरू पनि सहमत हुने एउटा विकल्प के मात्रै हो भन्दाखेरि राजनीतिक शक्ति नभएको, संसदले निर्णय गर्ने, संसदले नै उत्तराधिकारी छान्ने र खालि मुलुकको एकताको प्रतीक भएर बस्ने एउटा संस्था, एउटा प्रमाणित इन्स्टिट्युसन, नाम जे राख्नुहोस्, त्यसलाई राज संस्था भने पनि भयो, त्यसलाई राष्ट्राध्यक्ष भने पनि भयो, राष्ट्र प्रमुख भने पनि भयो, जे नाम राखे पनि हुन्छ, तर त्यो स्थायी हुनुपर्छ। यो एउटा गणतान्त्रिक संरचना नै भित्र पर्छ। यस किसिमले यी सबै राजनीतिक दलहरू एक ठाउँमा आउन सक्यो भने यो मुलुक कन्फ्लिक्टबाट बच्छ। अब
भनेपछि तपाईँको आशय यो अहिलेको 5 वर्ष जुन म्यान्डेट जनताले दिएका छन् अहिले
सरकारलाई
सरकारलाई र यो वामपन्थी दलहरूलाई, त्यसको कार्यकालै पुरा नगरिकन यो सम्भव हुने अथवा चाहिँ जनताले तुरुन्तै त्यसको निर्णय गर्ने अथवा चाहिँ जनमत सङ्ग्रहको आवश्यकता महसुस गर्ने केही न केही प्रक्रिया त हुन्छ नि। हामीले यहाँ बहस गऱ्यौँ, यहाँ सुब्रमण्यम स्वामीले आएर भनिदिनु भयो, अनि त्यसपछि अब हिन्दू राज्य हुने भयो, राजा आउने भयो भनेर यो सतही कुरा गर्ने भन्दा पनि हाम्रो त परिवर्तनको लामो इतिहास त छ नि, त्यो इतिहास सँगसँगै संवैधानिक प्रक्रिया पनि छ, त्यो पनि पुरा गर्नुपर्ने हुन्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हो हो
त्यसै अहिले नै हामी यो राजतन्त्र आउने भयो, हिन्दू राज्य हुने भयो, गणतन्त्रको अर्को यो इन्स्टिट्युसन हामीले स्थापित गर्ने भयौँ, संस्थागत गर्ने भयौँ भनेर भन्न सक्ने अवस्था त जनताले त्यो अवस्था त छ जस्तो लाग्दैन।
हो, छैन छैन, अहिले त्यो अवस्था छैन, त्यो छैन। तर त्यसका भोइसहरू अहिले रेज हुन थाले। मैले भनेको यति मात्र, भोइसहरू रेज हुन थाले। जब यस किसिमका भोइसहरू रेज हुन्छन् त्यसले एउटा पोलिटिकल वृत्तमा बिस्तारै बिस्तारै परिवर्तन लिएर आउँछ। 2 वर्ष अगाडि हेर्नुहोस्, यस किसिमका आवाजहरू सुनिँदैनथे, थोरै सानातिना कता कता, त्यसको कुनै धेरै त्यसले महत्त्व राख्दैन थियो। तर अहिले महत्त्व राख्ने गरी यी आवाजहरू सुनिन थालेका छन्। त्यसले गर्दाखेरि यहाँले भन्नु कसरी सम्भव छ भन्दाखेरि दुई तीन किसिमले सम्भव छ। एउटा, यो संविधानमा संशोधन गरेर सबै किसिमका राजनीतिक दलहरू, स्टेक होल्डरहरूले सहमति गरेर एउटा विकल्प, त्यो सबैभन्दा राम्रो विकल्प हुन्छ। दोस्रो विकल्प ठुलो जनआन्दोलनका भरमा, किनकि अहिलेको सरकारले क्रेडिबिलिटी गुमाइसक्यो। यसले क्रेडिबिलिटी गुमाएको कारणले एकातिर छ भने अर्कोतिर यसले राज्यलाई नै क्याप्चर गरिसक्यो। राज्यका सम्पूर्ण संस्थाहरूमा, निकायहरूमा अख्तियारका प्रमुखले भने नि, मैले राजनीतिक दलका नेतालाई कारवाही गर्ने मेरो जागिर हुँदैन। उनले अख्तियार प्रमुखले आफूलाई जागिर ठानेका रहेछन्। त्यो एउटा संवैधानिक निकाय, त्यो जागिर होइन, त्यो मुलुकप्रतिको दायित्व हो। चाहिँ आज मुलुक कहाँ छ भन्ने कुरो यसैले देखाउँछ। भीम रावलले आफै भने नि कि अब यी नेताहरूले, यिनीहरू नेता नै होइनन्, यिनीहरूबाट मुलुक बस्दैन, अब राजा चाहिन्छ भने। भीम रावल जस्तो एउटा खाँटी कम्युनिस्ट, जसले सिङ्गो आफ्नो लाइफमा स्ट्रगल गर्यो कम्युनिजमका लागि, त्यो मान्छे आज यो ठाउँमा आएर बोलिरहनु भएको छ। यसले धेरै कुरा इन्डिकेसन गरिराखेको छ। अनि त्यही बेला सुब्रमण्यम स्वामी आएर बोल्छन् यी कुराहरू। र पिपलहरूमा यहाँले अहिले कमन मासको सेन्टिमेन्ट हेरौँ, कमन मासले काहीँ न काहीँ अब परिवर्तन र त्यो परिवर्तन एउटा विकल्प चाहिँ राजालाई देखेको छ, एउटा विकल्प। अब त्यो हुन्छन् हुँदैन भन्दा एउटा मैले भने विकल्प, सबभन्दा राम्रो विकल्प संविधानमा संशोधन गरेर जाने। तर त्यो संविधानमा संशोधन गर्दाखेरि पनि यसको नेतृत्व अब यिनै दलहरूले गर्ने र यिनै दलहरूको कठघरामा राजा बस्ने भने त्यसले विकल्प दिँदैन।
होइन, फेरि अर्को संविधान संशोधन, डाक्टर साहबले भन्नुभयो नि संविधान संशोधन, जुन पार्टी दुई तिहाईको लागि संविधान संशोधनको प्रस्तावहरूलाई समेत स्वीकारेर तयार हुन्छौँ, हामी संशोधन गर्छौँ, यो संविधान संशोधन गर्ने आधारहरू छन्, हामी गर्छौँ भनेर त्यो प्रतिबद्धता जनाएर आएका दलहरू पनि अहिले रुष्ट छन्, संविधान संशोधन नभएर बाहिरिसके, समर्थन फिर्ता लिइसके।
दोस्रो विकल्प मैले भन्दै थिएँ, हजुर, तयार हुन्छ कि हुँदैन त? हो हो हो।
अब यो राज संस्थाका लागि, हिन्दू राज्यका लागि यो संविधान संशोधन होला र?
मलाई के लाग्छ भने ठुलो पिपल मुभमेन्ट एकातिर दुईवटा शक्ति चाहिन्छ, एउटा बाहिरी शक्ति पनि चाहिन्छ, किन नेपाल को जियोपोलिटिक्सलाई हेर्दाखेरि चीन र इन्डियाले कुनै न कुनै रूपमा ग्रिन लाइट या ग्रिन सिग्नल नदिकन धेरै ठुला परिवर्तन यहाँ हुँदैनन्। तर आन्तरिक रूपमा नागरिकहरू नै तयार नभइकन बाह्य शक्तिले मात्रै ल्याउने परिवर्तन दिगो हुँदैन। त्यसले आन्तरिक शक्ति नागरिक नै तयार हुनुपर्छ। यदि नागरिकहरू यो परिवर्तनका लागि तयार भएर ठुलो नागरिक आन्दोलन सृजना गरे भने यो सरकार घुँडा टेक्न बाध्य हुन्छ र बाध्य भएपछि यसले गर्दा फेरि संविधान संशोधनै हो। अब संविधान संशोधन गरेन भने सिस्टमै चेन्ज हुन्छ, यो संविधान नागरिकहरूले फाल्लान्, एउटा भायोलेन्समा मुलुक जाला, त्यो राम्रो हुँदैन। यो संविधानको मैले अघि पनि भने यसको ब्युटी के हो भन्दाखेरि यसले एउटा धाराको उपधारा 1 बाहेक 274को उपधारा 1 बाहेक सम्पूर्ण कुरा यसमा संशोधन हुन सक्छ, परिवर्तन हुन सक्छ। यसको ब्युटी नै त्यही हो। त्यसले गर्दाखेरि यो संविधानभित्रैबाट धेरै राजनैतिक परिवर्तनहरू सम्भव छन् र त्यसको लागि या त उनीहरूले स्वेच्छाले गर्नु पर्यो अहिलेका दलहरूले, या त नागरिकहरूको दबाव र अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तन, यी दुईटा कारणले हुन्छ।
राजनीतिक दलहरूले
र मैले यिनीहरू स्वेच्छाले यो गर्छन् भन्ने कुरा मैले देखिरहेको छैन। तर भोलि जब आन्तरिक रूपमा पिपुलहरूको दबाव बढ्छ र बाह्य परिस्थिति पनि परिवर्तन हुँदै जान्छ, यिनीहरू सबभन्दा अगाडि यिनीहरू आफै गएर राजालाई बोकेर लिएर आउँछन् यिनीहरूले। मैले त्यो सम्भावना देखिरहेको छु। यदि त्यसो गरेनन् भने ठुलो नागरिक दबावका भरमा यिनीहरू घुँडा टेक्न बाध्य हुन्छन् र त्यो बाध्य भइसके पछाडि संवैधानिक रूपमा एउटा पर्मानेन्ट इन्स्टिट्युसन आउने वातावरण बन्छ।
यो र प्रमुख आएर यहाँ भेटघाट गर्नु, डाक्टर सुब्रमण्यम स्वामी आएर यहाँ छलफल गर्नु अथवा चाहिँ हिन्दू राज्यको माग गर्नु, यी गतिविधिले आखिरमा देखाउन खोजेको चाहिँ तपाईँहरूले पनि त्यो बाटो लिन खोजेको हो कि, अथवा तपाईँहरू जो राष्ट्रको नेपालका नेपालीका लागि नेपाली, नेपालका लागि नेपाली भनेर जुन अभियान थाल्नुभएको छ, यो सबैको सञ्जाल आखिर यो परिवर्तनकै लागि अथवा यो सरकारको यो व्यवस्थाको विकल्प खोज्ने अभियान हो कि भन्ने सङ्केत त दिइरहेछ नि त।
नेपालका लागि नेपाली होइन, हामीले त के भन्यौँ भने यो व्यवस्था नै अहिलेको भ्रष्ट भयो। भ्रष्टाचार र अहिलेको व्यवस्थाको बिचमा काहीँ पनि फरक छैन।
भ्रष्टाचारले नै व्यवस्था परिवर्तन भएको इतिहास छ
छन् नि, किन छैनन्? भ्रष्टाचारका कारणले अहिले हेर्नुहोस् न, विभिन्न देशहरूमा भ्रष्टाचार विरोधी अभियानहरूबाट इलेक्सनबाटै मानिसहरू आइराखेका छन् नि, भ्रष्टाचार विरोधी मुभमेन्टका मानिसहरू सत्तामा आइरहेका छन्। र भ्रष्टाचारको कारण त यति डिप रुटेड भइसक्यो नेपालमा कि सिस्टम र भ्रष्टाचार एकअर्कालाई छुट्याउनै नसकिने भयो। यो अवस्थामा भ्रष्टाचारको अन्त्य गर्नु भनेकै सिस्टमको अन्त्य गर्नु हो। यो सिस्टम नफालिकन भ्रष्टाचारको अन्त्य हुनै सक्दैन। त्यसले हामीले क्लियरली भनेको छौँ, या त यो दुई तिहाईको सरकार छ नि, यसले त चाहे पनि सुध्रिन सक्छ नि, भ्रष्टाचार अन्त्य गर्न सक्छ, राष्ट्रियताको संरक्षण गर्न सक्छ।
हो, यही सरकारले नै त्यो बाटो अपनायो भने अनि स्वीकार्य हुन्छ त?
होइन, यो सरकारले भ्रष्टाचारको अन्त्य गर्यो भने किन स्वीकार नहुने? राम्रो काम त जसले गरे पनि हुन्छ नि। राम्रो काम गर्नका लागि
भनेपछि भ्रष्टाचारसँग असन्तुष्टि देखियो,
हो। मूलत अहिलेको समस्या भ्रष्टाचार नै हो। यो सरकारले भ्रष्टाचार अन्त्य गरे हुन्छ, तर खड्गप्रसाद ओलीको सरकारको एकै वर्षमा 1 खरब 40 अरब त बेरोजगार छ। पोलिसी करप्सन कति छन् कति छन्। भ्रष्टाचारको कुरै नगर्ने, यसले लामो समय लिन्छ। त्यसले मैले सुरुमै भने आज म भ्रष्टाचारको धेरै कुरा गर्दिनँ। यसले के कुरो इन्डिकेसन गर्छ भने अहिलेको सत्ता र सरकारले भ्रष्टाचार अन्त्य गर्दैन। त्यो विपक्षी सत्ता भनेको मैले खालि खड्गप्रसाद ओलीलाई मात्रै भनेको होइन, प्रचण्ड पनि शेरबहादुर देउपा पनि सबै भ्रष्टाचारको विषयमा एकजुट छन्, किनभने सबैले मिलिजुली यो सत्तालाई दुरुपयोग गरेका छन्, मिलीभगत छ।
मिलीभगत छ सबै।
अब यो मिलीभगत, यो सेटिङलाई जबसम्म समाप्त पार्न सकिँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। अब यो सेटिङलाई समाप्त पारेर भ्रष्टाचारको अन्त्य गर्नका लागि जुन मुभमेन्ट जरुरी छ, त्यो मुभमेन्टले भ्रष्टाचारको मात्रै अन्त्य गर्दैन, राजनीतिक परिवर्तन पनि गर्छ। यो सत्ता र भ्रष्टाचार फरक फरक भइदिएको भए राजनीतिक परिवर्तन हुँदैन थियो। यो सत्ता र भ्रष्टाचार एउटै भएको कारणले भ्रष्टाचारको अन्त्य गर्नु भनेको सत्ताको पनि अन्त्य गर्नु हो, त्यहाँ राजनीतिक परिवर्तन हुन्छ। अब त्यो राजनीतिक परिवर्तन गर्दाखेरि हुने सम्भावनाहरू के हो भन्दाखेरि अहिले जो व्यक्तिहरूले ठुल्ठुला भ्रष्टाचार गरेका छन् ती व्यक्तिहरूलाई छानबिन गरेर कारवाही नगर्ने हो, उनीहरूलाई कानुनको दायरामा नल्याउने हो भने त्यो परिवर्तन पनि निरर्थक हुन्छ। खालि
डाक्टर साहब, यो विकल्प त हामीले धेरै दिन सक्छौँ, हामीसँग त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय हामी वादका कुराहरू पनि ल्याएर राख्न सक्छौँ, तर देखिएको छ त, हामीले भोग्दै आएका छौँ, हेर्दै आएका छौँ, हरेक दलमा तिनै नेताहरू हिजो पञ्चायतमा भएका, पञ्चायतसँग लडेका, राणासँग लडेका, 14 वर्ष जेल बसेका, 16 वर्ष जेल बसेका यिनै नेताहरू छन्।
अनुभव राख्न सक्छौँ, जेल बसेका
युवा इनर्जेटिक मान्छेलाई दिन तयार छैनन्, त्यो पुस्तान्तरण गर्न तयार छैनन्।
अनि कसरी परिवर्तन
कसरी परिवर्तन हुन्छ भने सबभन्दा पहिला हामीले दुई तीनवटा कुराहरू भन्यौँ। एउटा पञ्चायतकालदेखि हामीले किन पञ्चायतकाल भन्यो भने हामीले 2047 सालदेखि भन्यो भने तिनीहरू लोकतन्त्र विरोधी रहेछन् भनेर भन्छन् फेरि है। त्यसैले पञ्चायतकालका कति मान्छे छन् छैनन् त्यो त पछि देखिएला। पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नु पर्यो। त्यो एउटा स्वतन्त्र नागरिक आयोगले गर्नु पर्यो। त्यो स्वतन्त्र नागरिक आयोगमा निष्कलङ्कित व्यक्तिहरू हुनु पर्यो, निष्पक्ष व्यक्तिहरू हुनु पर्यो। उदाहरणको लागि सुखदेव भट्टराई जस्ता व्यक्तिहरू हुनु पर्यो या अरू कोही होला, मैले खालि उदाहरणको लागि मात्रै लिएको। यस्ता व्यक्तिहरूको एउटा नागरिक आयोग हुनु पर्यो जसले सम्पूर्ण राजनीतिक दलका नेताहरूको, भ्रष्ट ब्युरोक्रेसीमा रहेका ठुला कर्मचारीहरूको सबैको सम्पत्तिको छानबिन गर्छ र त्यो सम्पत्ति गैर कानुनी रूपमा कमाएको जफत गर्छ र उनीहरूलाई कानुन बमोजिम कारवाही गर्छ। यो सानो काम छैन, यो बहुत ठुलो काम हो। यसको लागि धेरै ठुलो पब्लिक सपोर्ट, नागरिक आन्दोलन हुन जरुरी छ। त्यो नागरिक आन्दोलनले ल्याएको परिवर्तनले मात्रै सम्भव छ एउटा कुरा। त्यसैले अब यो मुलुकमा सामाजिक रूपान्तरण, मैले परिवर्तन भने चाहिँ एउटा ठाउँमा अर्को मान्छे आउनेलाई मात्रै पनि यहाँ परिवर्तन बन्यो। त्यसैले चरित्रमा नै फरक आउनु पर्यो, रूपान्तरण हुनु पर्यो। र त्यो जो नयाँ सत्तामा जो आउँछ पहिलो छानबिन उहीबाट सुरु हुनुपर्छ। केदारजी आउनुभयो, एकछिन मानौँ नागरिक सरकार आयो, नागरिक सरकारको प्रमुख केदारजी हुनु भने केदारजीबाटै सुरु गर्नुपर्छ। सुरेन्द्र भण्डारीबाटै सुरु गर्नु पर्यो। त्यहाँ निष्कलङ्कित व्यक्ति हुनैपर्छ। अहिलेको सत्ताले आफूलाई कानुनको दायराभित्र ल्याउँदैन, त्यो नागरिक सरकारले आफूलाई पहिला कानुनको दायराभित्र ल्याउँछ। फरक यहाँनिर छ एउटा। दोस्रो, अहिले सांसदहरू मन्त्री हुनका लागि विभिन्न पोजिसनमा बस्नका लागि चुनाव लड्छन्। हामी क्लियरली के भनेका छौँ भने अबको सांसद भनेको सांसद मात्रै हुन्छ, ऊ कार्यपालिकामा जान पाउँदैन। कार्यपालिकामा जान नपाउन साथ उसको पैसा कमाउने भाँडो बन्द हुन्छ।
बन्द हुन्छ?
उसले चुनावमा खर्च गर्नु पनि पर्दैन। चुनावमा खर्च नगर्नु पर्ने चाहिँ उसलाई पार्लियामेन्टमा जान धेरै मान्छेहरू इच्छुक पनि हुँदैनन्। जो साँच्चीकै पोलिसी मेकर हुन् तिनीहरू जान्छन्। त्यसले एउटा सिस्टम बिल्ड गर्छ। प्रधानमन्त्री डिरेक्टली इलेक्टेड हुनुपर्छ र क्याबिनेट बन्दाखेरि आफ्नो पार्टीबाट मात्रै होइन, दलबाट मात्रै होइन कि नेपाली नागरिकबाट, अन्य दलबाट पनि बनाउनुपर्छ। किन मुलुक भनेको एउटा दलको होइन नि। आज दलीयकरण गरियो मुलुकलाई, दलीयकरणभन्दा माथि उठ्नु पर्यो। प्रधानमन्त्री एउटा दलको रिप्रेजेन्ट गर्ला या स्वतन्त्र नागरिक पनि हुनसक्छ, तर त्यो क्याबिनेटमा बस्ने व्यक्तिहरू चाहिँ एक्सपर्ट नै हुनु पर्यो। मैले 20 वर्ष राजनीति गरेँ त्यसैले अब उसलाई चाहिँ मन्त्री बनाउनुपर्छ भनेर हुँदैन। तेस्रो परिवर्तन कहाँनिर हुन्छ भने इलेक्सन सिस्टम नै परिवर्तन हुन्छ। हामी इलेक्सनमा गएर भोज भतेर गर्ने, पैसा बाँड्ने, उम्मेदवार किन्ने, यो सम्पूर्ण कुरालाई डिस्क्वालिफाई गर्ने किसिमको इलेक्सन सिस्टम बनाउनुपर्छ। यदि यसो गरिएन भने यो सधैँ एक किसिमको इलेक्सन हुन्छ, यसले लोकतन्त्रै समाप्त पार्छ। र विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदान दिने अधिकार हुन्छ। सिम्पल एप्सबाट यो सम्भव छ, एउटा सेलफोनबाट यो सम्भव छ। यति हुनासाथ त्यहाँ ठुलो राजनैतिक शुद्धिकरण सुरु हुन्छ। यो राजनीतिक शुद्धिकरणले मात्रै मुलुकलाई राइट डिरेक्सनमा लान्छ। यो काम भनेको गणतन्त्रवादीको पनि हो, राजावादीको पनि हो, सबैको हो। यति काम गरिसके पछाडि राष्ट्रवादीको यति काम गरिसकेपछि यो मुलुक एउटा डिरेक्सनमा जान्छ।
राष्ट्रवादीको हो।
तर यो चाहिँ यो अहिलेका गणतन्त्रवादीको लागि सबभन्दा ठुलो अवसर हो। यिनीहरूले यो काम गर्न सके भने मलाई लाग्छ अहिले जो राजा हो देश बचाऊ भनेर मानिसहरू हिँडिरहेछन् उनीहरूको भोइस कमजोर हुन्छ। तर यिनीहरू गर्दैनन्। यिनीहरूले नगर्नुको अर्थ के हो भने त्यो राजा हो देश बचाउको भोइस चाहिँ झन् अगाडि आउँछ। र हामी यो दुइटै डेन्जर देख्छौँ, यो दुइटै खतरा हुन्। राजा पोलिटिकल पावर भएको राजा यो मुलुकको लागि अब सम्भव छैन, त्यसले हित गर्दैन यो मुलुकलाई। र यस्तो अल्ट्रा गणतन्त्रवादीले पनि यो मुलुकको हित गर्दैनन्। त्यसैले हामीले जुन विकल्प दियौँ कि पर्मानेन्ट इन्स्टिट्युसनको जुन विकल्प दियौँ, हामीले दिन साथ त्यो ठिक छ भन्ने होइन, यसमा छलफल होस्। हाम्रो बनाएको त्यो भने यसमा छलफल होस्, यसका राम्रा पक्ष के छन्, नराम्रा पक्ष के छन्, यसका मेरिट के हुन्, डिमेरिट के हुन्, यी सम्पूर्ण विषयमा छलफल होस्। त्यसैले मैले यहाँको कार्यक्रममा आउनुको एउटा उद्देश्य पनि के हो भन्दाखेरि यो विषयमा नागरिकको समक्ष हामी आफ्नो धारणा राख्न सकौँ र यसमा व्यापक छलफल होस्। हामी आलोचना पनि सहन्छौँ, तर यहाँ आलोचना र विरोध र समर्थन भन्दाखेरि पनि यसलाई वस्तुगत रूपमा यसका मेरिट र डिमेरिटको एनालिसिस हुनु पर्यो। यो मुलुकलाई बचाउनको लागि मैले केदारजीको विरोध गरेर यो मुलुक बस्दैन, मैले केदारजीको प्रशंसा गरेर पनि बस्दैन, तर राइट कुरालाई त्यसको मेरिटका आधारमा विश्लेषण गरियो भने चाहिँ यो मुलुकको हितमा हुन्छ।
डाक्टर साहब, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद केदारजी।
मुलुकको हितमा तपाईँहरूको कदम अगाडि बढोस्, हाम्रो पनि शुभकामना छ।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज डाक्टर सुरेन्द्र भण्डारीसँग समसामयिक राजनीति र एकजना भारतीय सांसद डाक्टर सुब्रमण्यम स्वामीले अभिव्यक्ति दिएको कुरालाई यहाँ चर्चा गऱ्यौँ र यो अभिव्यक्तिको पछाडिको रहस्य के हुन सक्छ यो अनुमान तपाईँहरूले पनि गर्नुभएको छ र यस्ता विदेशीहरूले आएर हाम्रो स्वदेशमा, हाम्रो भूमिमा दबदबा गर्ने, दबाब दिने र हाम्रो स्वतन्त्रता हनन गर्ने प्रयास कदापि नेपालीलाई सह्य हुँदैन भन्ने मान्यतालाई सबैले उच्च स्वरमा आवाज बुलन्द गर्नु जरुरी छ र आफ्नो स्वतन्त्रताका लागि आफै सरिक हुनु र आफै सङ्गठित हुनु आवश्यक छ। यो सबैका लागि हितकर हुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।